साथीहरु नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म लोकसेवा सामग्रीको गोरखापत्र विशेष सामग्रीबाट प्रस्तुत गर्दैछु। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। क्वेसन नम्बर 1 ले के भनेको छ भने सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को को हुन् भनेको छ। पुरुषतर्फ ओस्मन डेम्बेले जुन फ्रान्स र पिएसजीका हुन् भने महिलातर्फ आइताना बोनमती जुन स्पेन र बार्सिलोनाका खेलाडी हुन्। The best FIFA award 2025 मा अन्य कसले जिते भनेर हेरौँ। उत्कृष्ट प्रशिक्षक पुरुषमा चाहिँ लुइस एनरिके जुन पिएसजीका हुन्। उत्कृष्ट महिला प्रशिक्षकमा सरिना बिगम्यान जुन इङ्ल्यान्डका हुन्। उत्कृष्ट गोलरक्षक डोनारुम्बा अनि उत्कृष्ट गोलरक्षक महिला के हो त हान्ना ह्याम्पटन। फिफा पुस्कस अवार्ड चाहिँ सान्टियागो मोन्टियलले चाहिँ, फिफा माटा अवार्ड चाहिँ लिजवेथ ओबाले जितिन् भने फिफा फ्यान अवार्ड चाहिँ फ्यान अफ जाखो एससीले जितेको छ। अनि फिफा फेयर प्ले अवार्ड चाहिँ डाक्टर हार्लस न्युक्लिङले जितेको छ है त। यो ख्याल गरौँ। क्वेसन नम्बर 2 हेरौँ। पछिल्लो समय फेला पारिएको काजिनसारा अर्थात् सिंगरताल कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। मनाङ जिल्लाको चामे गाउँपालिका 4 मा। काजिनसारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वकै सबैभन्दा उचाइमा अवस्थित ठूलो तालका रूपमा स्थापित गर्न सकिने सम्भावनाले राष्ट्रिय चासो बढेको छ। ताल समुद्र सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। हेर यो डाटा चाहिँ ख्याल गरौँ है साथीहरू। पहिला यसमा 5002 मिटर भनेर आएको थियो, अहिले 5200 भनेको छ। यसले फेरि कन्फ्युजन क्रिएट गर्न सक्छ। आधिकारिक डाटा आइसकेपछि अझ विस्तृतमा थाहा होला। अहिले चाहिँ 5200लाई नै आधिकारिक मानेर अगाडि बढौँ है त। यसलाई सिङ्गर तालको नामले पनि चिनिन्छ। हाल विश्वकै उच्चतालाई चुनौती दिने तालको रूपमा रहेको तिलिचो ताल 4919 मिटरमा छ, जुन काजिनसाराभन्दा कति तल रहेको अनुमान गरिएको छ? 300 मिटर तल है त। विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स अनि मा चाहिँ 2025 को कतिौँ स्थानमा रहेको छ नेपाल भनेको भने 72औँ स्थानमा। अनि योभन्दा अगाडि 123 राष्ट्रमध्ये 68औँ स्थानमा रहेको थियो, अहिले 4 स्थान खस्किएको छ। अहिले कति अङ्क प्राप्त गरेको छ? 14.8 अङ्क प्राप्त गरेको छ है त। यो ख्याल गरौँ है त। अर्को छ, अलिकति त्यहाँ तल अलिकति बोल्ड लाइनलाई हेरौँ। अल्पपोषण वा क्यालोरी खपत कम हुने जनसङ्ख्या नेपालमा 5.3% रहेको छ। यो रिटर्नमा असाध्यै काम लाग्छ है। अल्प पोषण अथवा कम क्यालोरी खपत हुने जनसङ्ख्या कति रहेछ? 5.3% रहेको छ, जसमा 5 वर्षभन्दा मुनिका बालबालिकामा पुड्कोपन चाहिँ 26% रहेको छ, बाल मृत्युदर 2.6% र ख्याउटेपन चाइल्ड बेस्टिङ 7% रहेको प्रतिवेदनले औँल्याएको छ भनेको छ। यो चाहिँ ख्याल गरौँ, यो चाहिँ रिटर्नमा साह्रै इम्पोर्टेन्ट हुन्छ है त। क्वेसन नम्बर 4, फिफा अरब कप 2025 को उपाधि विजेता टोली कुन हो भन्दा मोरक्को। उपविजेता कुन रहेछ? जोर्डन। सञ्चालन मिति 2025 डिसेम्बर 1 देखि 18। आयोजक राष्ट्र कुन रहेछ? कतार। सहभागी राष्ट्र कति थिए त? 16 राष्ट्र थिए। ओके, क्वेसन नम्बर 5, हालै विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल व्यक्ति को हुन् भन्दा एलन मस्क। टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कले सम्पत्ति आर्जनमा विश्वकै ऐतिहासिक कीर्तिमान कायम गरेका छन्। मस्कको चाहिँ कति रहेछ भन्दा 600 अर्ब अमेरिकी डलरभन्दा बढी सम्पत्ति रहेको र जुन इतिहासकै सबभन्दा पहिलो व्यक्ति रहेको भन्ने कुरा सार्वजनिक भएको छ। क्वेसन नम्बर 6 हेरौँ। चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमेनोइड रोबोट कुन हो भन्दा बुमी। ख्याल गरौँ, सबभन्दा सस्तो अनि रोबोट कुन हो भन्दा बुमी। बुमी नामक यस रोबोटको मूल्य चाहिँ कति रहेको छ त? 9,998 युवान, करिब 1,400 अमेरिकी डलर जम्मा रहेको भन्ने कुरा गरेको छ है त। ओके, अब अर्को यो 6 नम्बर यहाँ दोहोरिएको छ, हेरौँ, ख्याल गरौँ। क्वेसन नम्बर 7, राष्ट्रिय गणना 2078 अनुसार सबभन्दा बढी कृषक परिवार भएको प्रदेश कुन हो? प्रदेशमा कोशी, जिल्लामा कुन रहेछ? झापा। क्वेसन नम्बर 8, हालै पृथ्वीबाट पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल कुन हो भन्दा छ सुपर म्यासिभ ब्ल्याक होल है, ख्याल गरौँ है त। सुपर म्यासिभ ब्ल्याक होल चाहिँ सूर्यभन्दा 3 करोड गुणा ठुलो सुपर म्यासिभ ब्ल्याक होल भएको विस्फोट पहिलोपटक पृथ्वीबाट देखेको थियो भनेछ। अब यो कुराहरू अरू सर हेरौँ यहीँबाट है। Okay, question number 9, ACC U19 Asia cup 2025 को उपाधि विजेता राष्ट्र कुन हो? पाकिस्तान। उपविजेता कुन हो? भारत। सञ्चालन मिति 2025 डिसेम्बर 12 देखि 21। आयोजक राष्ट्र कुन हो? युएई। सहभागी 8 देश अनि सेमिफाइनलमा पुग्ने राष्ट्रहरू को रहेछ? भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश। सर्वाधिक रन कसले बनाएका रहेछन्? समीर मिन्हासले चाहिँ पाकिस्तानका हुन्, जुन 471 रन बनाएका थिए। सर्वाधिक विकेट लिने खेलाडी को रहेछ?
दिपेश देवेन्द्रन भारतका 14 विकेट लिएका थिए। प्लेयर अफ the tournament को रहेछ? समीरले चाहिँ प्लेयर अफ the tournament जितेका छन्। अनि त्यसपछि प्लेयर अफ the म्याचको रहेछन् फाइनलको चाहिँ समीरै भएका थिए होइन। क्वेसन नम्बर 10 हेरौँ। हुन त दुनियाँ दुःखले भरिएको छ, तर यसबाट मुक्ति पाउने कुराले पनि भरिएको छ भन्ने भनाइ कसको हो त? हेलन केलरको है त। कानुनले तोकेबाहेक कागजातमा हुलाक टिकट टाँस्नुपर्ने व्यवस्था हटाउने निर्णय कहिले गरिएको छ? सरकारले चाहिँ विक्रम सम्वत 2082 मङ्सिर 29 गते। कानुनले तोकेको बाहेक अन्यमा चाहिँ हुलाक टिकट टाँस्न नपर्ने निर्णय कहिले गरेको छ भन्दा 2082 मङ्सिर 29 गते है त। राष्ट्र बैङ्क र अन्तर्राष्ट्रिय वित्त निगम बीच जलवायु वित्तको रणनीतिक विकास सम्बन्धी साझेदारी पत्रमा कहिले हस्ताक्षर भएको थियो? विक्रम सम्वत 2082 मङ्सिर 29 गते, सन् 2025 डिसेम्बर 15मा है त। यो ख्याल गरौँ। अब अर्को छ क्वेसन नम्बर 13, 16 वर्ष मुनिका बालबालिकाका निमित्त सामाजिक सञ्जाल प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन हो? अस्ट्रेलिया। कहिले गरेको थियो? 2025 डिसेम्बर 10 देखि लागू भएको छ। क्वेसन नम्बर 14, विश्व ध्यान दिवस कहिले मनाइन्छ? डिसेम्बर 21मा। ख्याल गरौँ है, यो चाहिँ सोध्न सक्छ। डिसेम्बर 21 ध्यान दिवस इम्पोर्टेन्ट हुनसक्छ। 2025 दोस्रोको नारा के रहेछ भन्दा inner peace, outer peace, world peace. यो चाहिँ inner peace, outer peace, world peace भनेर सम्झिनु पऱ्यो। नेपाली आदर्श वाक्य चाहिँ के रहेछ भन्दा विश्व शान्ति र सद्भावका लागि ध्यान है। सन् 2024 डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा विश्व ध्यान दिवस मनाउने मान्यता के अरे ध्यान दिवसको मान्यता दिएको हो भनेपछि यो दोस्रो हो। अब क्वेसन एक्जाममा सोध्न सक्छ डिसेम्बर 21, ख्याल गरौँ है। डिसेम्बर 21 चाहिँ के रहेछ त भन्दा विश्व ध्यान दिवस। ओके, क्वेसन नम्बर 15, साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025 को उपाधि विजेता टोली कुन हो भनेको छ? इस्ट बङ्गाल क्लब। उपविजेता एएफसी नेपालको के अरे एपिएफ नेपालको। आयोजना कहाँ भएको थियो? काठमाडौँमा। सहभागी टिम कतिवटा थियो? 5वटा। पुरस्कार राशि प्रथम $10,000 होइन, द्वितीय $5,000 है त। अब अरू कुरा सर हेरौँ। क्वेसन नम्बर 16, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ भन्दा VoIP, voice over internet protocol है त। ख्याल गरौँ है, VoIP भनेर यो अलिकति नाम सुनिरहेको नाम हो नि, ख्याल गरौँ है त। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ भन्दा डिसेम्बर 10मा। यो जुन स्थापना दिवसकै अवसरलाई पारेर राखिएको छ। 2025 को नारा के छ? ह्युमन राइट्स our everyday अनि इसेन्सियल्स भनेर लेखेको छ। Human rights our everyday essential भनेको हाम्रो चाहिँ के त ह्युमन राइट्स भनेको चाहिँ मानवाधिकार अनि हाम्रो चाहिँ के रहेछ त सधैँ दैनिक आवश्यकताको कुरा हुन् जस्तो खालको भाष्यले निर्माण गरेको छ है त। ओके, यति रहेको छ आजको गोरखापत्र सामग्री। यस्तै विषयवस्तु अथवा अन्य विषयवस्तुको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।